नमस्ते सबैजनालाई। आज वैशाख 23 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 1.03 अङ्कले बढेको छ। 0.03%ले मार्केट आज बढेको छ। मार्केट आज 2611.43मा क्लोज भएको छ र मार्केट बढ्दै गर्दा सेक्टरहरूमा आज हाइड्रो पावर बढेको छ, लाइफ इन्सुरेन्स बढेको छ, म्यानुफ्याक्चर बढेको छ र नन लाइफ बढेको छ, ट्रेडिङ बढेको छ र अरू सबै सेक्टरहरू घटेको छ। मार्केट बढ्दै गर्दा 120वटा कम्पनीहरू बढेको छ भने 126वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 0। र टप गेनरमा एनएमआइसी, क्रिस्ट, ओएमपिएल, यो आइपिओ भइहाल्यो। आइपिओ कहिले बेच्ने भन्नुभएको छ भने हजुरलाई चार्ट हेर्न आउँछ भने जुन दिन सप्लाई जोन सुटिङ स्टार टाइपको क्यान्डल बन्छ त्यसको अर्को दिन भ्यालिड हुन्छ। आज सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, त्यसको लोएस्ट पोइन्टभन्दा बिलो क्लोज भयो भने अर्को दिन हामीले आइपिओ बेचिदिने। र हजुरलाई चार्ट हेर्न आउँदैन भने टिएमएसमा सेलिङ अर्डर जुन दिन धेरै देखिन्छ त्यो दिन आइपिओ बेचिदिने। र अर्को रिडी देखिन्छ, बिपिसिएल देखिन्छ। टप लुजरमा डब्लुएनएलबी, एचपिपिएल, एसएपिडिबिएल र यो दुईटा म्युचुअल फन्ड भइहाल्यो। र हामीले टप टर्नओभरमा हेर्दा एसएचपिसी, एनजिपिएल, रादी, बिपिसिएल, एएचपिसी देखिन्छ। हामीले छुटाउनै नहुने भनेको टप भोल्युम एनजिपिएल, एसएचपिसी, एएचपिसी, रिडी, युपिसिएल देखिन्छ। हामीले एसएचपिसी त हामीले 500को आसपासमा बाई गराएको थियौँ। हाम्रो टार्गेट फर्स्ट सेकेन्ड टार्गेट पनि मिट भइसकेको छ। सेल चाहिँ अझै गरेको छैनौँ, हाम्रो स्ट्राटेजीले सेल दिएको छैन। र एएचपिसी हामीले 270-80को आसपासमा बाई गराएको थियौँ, आज 300 प्लस भएको छ। रिडी हामीसँग अलरेडी होल्डिङमै छ, युपिसिएल हामीसँग अलरेडी होल्डिङमै छ। हाम्रो स्टकहरू टप भोल्युममा परेको छ। र मैले आज केही चेन्ज भयो भने मात्रै भिडियो बनाउँछु, नै पनि हिजो अस्तिको कुरा नै भ्यालिड छ। केही चेन्ज भएन भने भिडियो बनाउँदिनँ भनेको थिएँ। आज मैले भिडियो बनाएको छु, मैले मार्केटमा केही चेन्ज देखेको छु, त्यही भएर भिडियो बनाएको छु, त्यो कुरा हजुरहरूलाई बताउँछु। आज मार्केटमा भोल्युम 8 अर्ब प्लसको भोल्युम आएको छ। मार्केटलाई सानो टाइम फ्रेममा एनालाइसिस गरौँ। सुरुमा हामी सर्ट स्विङको लागि हामीले सानो टाइम 1 आवरमा एनालाइसिस गर्दा बेटर हुन्छ। र नेप्सेमा बाईको लागि कन्फर्मेसन चाहिँ भइसकेको चाहिँ छैन, तर एउटा सेक्टर छ नेप्सेमा जति भोल्युम आइरहेको छ त्यसको 67% भोल्युम त्यो सेक्टरमा आएको छ। त्यही चेन्ज देखेर मैले आज भिडियो बनाएको छु। नेप्सेमा चेन्जेस केही पनि छैन। नेप्सेमा इन्ट्रीको लागि एउटा ट्रेन्ड लाइन तानेर हेर्ने, यो trend line breakout with volume हुन्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्नेछौँ। ट्रेन्ड लाइन ब्रेकआउट भएको छैन। फर्स्ट कन्फर्मेसन हामीलाई क्यान्डलले दिन्छ। क्यान्डलले पनि आज त्यति राम्रो क्यान्डल बनेको चाहिँ छैन, एक पोइन्टले मात्रै मार्केट बढेको छ। फर्स्ट कन्फर्मेसन हामीलाई क्यान्डलले दिन्छ। इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने र ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ। ब्रेकआउटमा इन्ट्री गर्ने होइन, रिटेस्ट पछि हामी इन्ट्री गर्न, रिटेस्ट पछि मार्केट माथि जान्छ भने मात्रै हामी इन्ट्री गर्ने हो। र भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पर्यो। फर्स्ट कन्फर्मेसन हामीलाई क्यान्डलले दिन्छ, सेकेन्ड कन्फर्मेसन ट्रेन्ड लाइनले दिन्छ, थर्ड कन्फर्मेसन हामीलाई ट्रेन्ड यो मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि हामीलाई कन्फर्मेसन हुन्छ। अहिले हामीलाई नेप्सेमा कन्फर्मेसन छैन। नेप्से 2580सम्म आउन सक्ने प्रोबेबिलिटी छ। मार्केट घट्दै गर्दा सिधै घट्ने होइन, मार्केट घट्दै गर्दा पनि यो एरियामा घट्यो, त्यहाँ बढ्यो, यो एरियामा घट्यो फेरि बढ्यो, यो एरियामा घटेको छ फेरि बढेको छ, फेरि तल नै आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। मार्केटको कुरा गर्दाखेरि मार्केट 2580सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। नेप्सेमा सेटअप त्यति राम्रो छैन। र यो भयो बेरिस पर्सपेक्टिभबाट मार्केटको कुराकानी। मार्केट यो एरियाबाट नै बढेर जान्छ भने हामीले कन्फर्मेसन पछि 2645 भन्दा माथि बस्छ भने हामीले केही इन्ट्रीको लागि हेर्न सक्छौँ। नै पनि अहिलेसम्म नेप्सेको लागि कन्फर्मेसन चाहिँ भइसकेको छैन। ट्रेन्ड लाइन ब्रेकआउट हुनु पर्यो, ब्रेकआउट पछि रिटेस्ट हुनु पर्यो, रिटेस्ट पछि मार्केट माथि जान्छ भने यो 2645 भन्दा माथि मार्केट बस्छ भने विथ भोल्युम हामी नेप्सेको लागि इन्ट्रीको लागि हेर्न सक्नेछौँ। अहिलेसम्म नेप्सेमा इन्ट्रीको लागि सेटअप बनिसकेको चाहिँ छैन। र मैले आज देखेको कुरा नेप्से घट्दै गर्दा अथवा साइडवेज हुँदै गर्दा मैले हजुरहरूलाई हिजो के भनेको थिएँ, हिजो अस्तिको प्रत्येक दिनको भिडियोमा के भनिरहेको छु, हजुरहरूले top gainer, top turnover, top भोल्युममा जुन सेक्टरको स्क्रिप्टहरू, जुन सेक्टरको स्टकहरू धेरै आउँछ त्यो सेक्टरमा मोमेन्टम आउनेवाला छ भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ। यो एरियाबाट पनि हामीले आइडेन्टिफाई गर्न सक्छौँ अब कुन सेक्टर चल्दैछ भनेर, एउटा भइहाल्यो। र हामीले चार्टबाट पनि हामीले आइडेन्टिफाई गर्न सक्छौँ अब कुन सेक्टर चल्छ भनेर।
इन्डिकेटरमा जाने, पिभोट पोइन्ट स्ट्यान्डर्ड भनेर लगाउने, यसको सेटिङलाई अलिकति चेन्ज गरिदिने, 15 छ 1 गरिदिने। नेप्सेको हेरौँ पहिला। नेप्से पिभोट पोइन्टभन्दा तल छ, तर हाइड्रो पावर सेक्टर पिभोटभन्दा माथि गइसकेको छ। पिभोट पोइन्टभन्दा माथि जुन सेक्टर नेप्सेभन्दा पहिला जुन सेक्टर पिभोट पोइन्टभन्दा माथि जान्छ त्यो सेक्टरमा मोमेन्टम आउनेवाला छ। र आजको भोल्युम पनि नेप्सेको भोल्युमभन्दा एभरेज भोल्युमभन्दा 67%ले हाइड्रो पावरको भोल्युम आइरहेछ आज। यो एरिया पनि डिमान्ड जोनमै छ। डिमान्ड जोनमा यस्तो भोल्युम आउनु भनेको यो सेक्टरमा मोमेन्टम आउनेवाला छ है भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ। ट्रेडको लागि अब हजुरहरूले हाइड्रो पावर सेक्टर हेर्न सक्नुहुन्छ। यो एउटा डिमान्ड जोन थियो, यो एउटा डिमान्ड जोन थियो, यो एउटा डिमान्ड जोन थियो। यो एरियामा राम्रो क्यान्डल बनेको छ, भोल्युम पनि आएको छ, 1.40%ले बढेको छ, प्लस 48.75 पोइन्टले हाइड्रो पावर सेक्टर आज बढेको छ। अब हाइड्रो पावर सेक्टरमा मोमेन्टम आउने हो कि जस्तो देखिन्छ र हामीले कन्फर्मेसनको लागि हामीले सानो टाइम फ्रेममा पिभोट पोइन्टले बाई दिइसक्यो हामीलाई हाइड्रो पावर सेक्टर। हामीलाई ट्रेन लाइनले बाई दिइसकेको चाहिँ छैन होला अहिलेसम्म, सायद ट्रेन लाइनले पनि बाई दिइसक्यो, ट्रेन लाइनले बाई दिइसक्यो, रिटेस्ट पनि गरेको छ। हामीलाई दुईवटा कन्फर्मेसन भइसक्यो र चेन्ज अफ क्यारेक्टर पनि हुन्छ। यो एरियामा चेन्ज अफ क्यारेक्टर हुन्छ भने हामी हाइड्रो पावर सेक्टरमा इन्ट्री गर्न सक्छौँ। मार्केटले यसलाई टच गर्छ भने त्यसपछिको पुल ब्याकमा हामी इन्ट्री गर्न सक्छौँ। यो भनेको लो कन्फर्म गर्यो मार्केटले भनेर भनिन्छ। मार्केटले इन्ड्युसमेन्ट लियो, मार्केटले लो कन्फर्म गर्यो। एसएमसीको आधारमा भनिरहेको छु म यो कुराहरू। मार्केटले यो इन्ड्युसमेन्टलाई टच गर्छ भने त्यसपछिको पुल ब्याकमा हामी इन्ट्री गर्न सक्छौँ हाइड्रो पावर सेक्टरमा। हाइड्रो पावर सेक्टरमा मोमेन्टम राम्रो छ, भोल्युम पनि राम्रो आइरहेछ। टोटल मार्केट नेप्से टोटल मार्केटको भोल्युमको 67% भोल्युम हाइड्रो पावर सेक्टरमा आइरहेछ। मार्केट हाइड्रोमय छ। हजुरहरूले ट्रेडको लागि हाइड्रोमा हेर्न सक्नुहुन्छ र हाइड्रो भयो, एउटा हाइड्रोमा राम्रो सेटअप देखिन्छ। अनि हजुरले इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेर्दै गर्नुहोला, म्यानुफ्याक्चर सेक्टरलाई पनि हेर्दै गर्नुहोला र माइक्रो फाइनेन्सलाई पनि ट्रेडको लागि हेर्न सक्नुहुन्छ। यो तिन चारवटा सेक्टरमा ट्रेड अपर्च्युनिटी हुनसक्छ। कन्फर्मेसन चाहिँ हाइड्रो पावरले दिइसकेको छ, हाइड्रो पावरमा सेटअप राम्रो बनिसकेको छ। हामीलाई फर्स्ट कन्फर्मेसन क्यान्डलले दिइसक्यो, सेकेन्ड पिभोट पोइन्ट स्ट्यान्डर्डले दिइसक्यो, थर्ड ट्रेन्ड लाइनले दिइसक्यो र त्योभन्दा हामीलाई चेन्ज अफ क्यारेक्टर चाहिँ अझै भइसकेको छैन। भोलि मार्केट बढ्छ भने चेन्ज अफ क्यारेक्टर पनि हुन्छ, त्यसपछिको पुल ब्याकमा हामी इन्ट्री गर्न सक्छौँ हाइड्रो पावरको सेक्टरको कुराकानी गर्दाखेरि। र हाइड्रो पावरमा पनि हजुरले सेक्टरलाई फोकस गर्नुहोला। लो क्याप भन्दा पनि मिड क्याप अथवा हाई क्यापमा फन्डामेन्टल गुड लो प्राइसको स्टकहरू हेर्नुभयो भने हजुरले राम्रो पैसा कमाउन सक्नुहुन्छ। र अब हजुरले कमेन्ट गर्नुभएको स्टकहरूतिर जाउँ। एमएलबिएसको चार्ट हेरेर ओबी बताइदिनु पर्यो। इनसाइड बारभित्र धेरै क्यान्डल छन्, त्यस्तोमा केलाई ओबी मान्ने डेली र 1 आवरमा भन्नुभएको छ। इनसाइड बार क्यान्डल यो भन्नुभएको होला। मार्केट इम्पल्सिभ जानुभन्दा पहिलाको क्यान्डलले हामीले अर्डर ब्लक मान्न सक्छौँ। अर्डर फ्लोभित्रको अर्डर ब्लक, अर्डर फ्लो पत्ता लगाउनु पर्यो पहिला हामीले। अर्डर फ्लो पत्ता लगाउनुको लागि हामीले पुल ब्याकहरू ड्र गर्नुपर्ने हुन्छ। पुल ब्याक ड्र गर्न आउँछ होला हजुरलाई, आउँदैन भने म्यासेज गर्नु होला, म अर्को भिडियोमा सिकाउँला। यो अर्डर फ्लो भइहाल्यो। पुल ब्याक ड्र कसरी गर्ने भन्दाखेरि दुईवटा क्यान्डल लिने, up side liquidity, down side liquidity, त्यो दुईटालाई हामीले पुल ब्याक भन्छौँ। जस्तै इक्जाम्पलको लागि भ्यालिड पुल ब्याक कसरी आइडेन्टिफाई गर्ने भनेर म सिकाउन जाँदैछु। यहाँबाट तान्यो भने यो एउटा क्यान्डल अनि यहाँसम्म गएको छ, यो एउटा भ्यालिड पुल ब्याक भयो, यो एउटा भ्यालिड पुल ब्याक भयो। पुल ब्याक भनेर यसरी आइडेन्टिफाई हुन्छ, यो पुल ब्याक भयो। म एउटा युट्युबमा भिडियो पनि बनाएको छु पुल ब्याकको बारेमा। यो एउटा पुल ब्याक भयो। यसलाई अर्डर ब्लक कुनलाई मान्ने? मार्केट इम्पल्सिभ माथि जानुभन्दा पहिलाको क्यान्डलले अर्डर ब्लक मान्ने। अर्डर ब्लक यो क्यान्डल अर्डर ब्लक हो। म यहाँ हजुरले सोध्नुभएको कुरा क्वेसनको एन्सर दिन्छु। यो अर्डर फ्लो भइहाल्यो। अर्डर फ्लोभित्रको अर्डर ब्लक, अर्डर ब्लक कुनलाई मान्ने भन्नुभएको छ, यो क्यान्डलले अर्डर ब्लक मान्ने। मार्केट इम्पल्सिभ माथि जानुभन्दा पहिलाको अर्डर क्यान्डलले हामीले अर्डर ब्लक भन्छौँ।
मार्केट यो ग्रिन क्यान्डल बनेर माथि गइरहेछ, त्योभन्दा पहिलाको क्यान्डलले हामीले के मान्छौँ? अर्डर ब्लक मान्छौँ। अर्डर ब्लकमा मार्केट आएको छ कि छैन त्यो कुरा हामीले कन्फर्म गर्नु पर्यो। आएको छ, अर्डर ब्लकबाटै मार्केट इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ। सायद यो एरियाबाटै केही टाइम एकुमुलेसन गरेर मार्केट माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ, तर बाइकको लागि कन्फर्मेसन चाहिँ भइसकेको छैन। मार्केट सानो टाइम फ्रेममा गएर हजुरले मार्केट स्ट्रक्चर सिफ्ट अथवा इन्ड्युसमेन्ट लिइसकेपछि हजुरले त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्न सक्नुहुन्छ। 1 आवरमा गएर इन्ड्युसमेन्ट लिइसकेपछि को पुल ब्याकमा हजुर इन्ट्री गर्न सक्नुहुन्छ अथवा trend line breakout with breakout रिटेस्टमा हजुर इन्ट्री गर्न सक्नुहुन्छ। ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम हुन्छ भने हजुर इन्ट्री गर्न सक्नुहुन्छ। इन्ट्रीको लागि कन्फर्मेसन चाहिँ भइसकेको छैन। अर्डर फ्लोभित्रको अर्डर ब्लकमा आएर ह्यामर टाइपको इन्स्टिट्युसनल टाइपको क्यान्डल चाहिँ बनेको छ। यो भनेको पावरफुल एरिया चाहिँ हो। र अर्को क्वेसन गर्नुभएको छ, क्रोम ब्राउजरमा मेरो लगानीबाट स्टकको क्यान्डल चार्ट हेर्दा अहिले यताउता गर्दा सर्दैन किन होला भन्नुभएको छ। मेरो लगानी त्यस्तो त नआउनु पर्ने, चल्छ किन नचल्नु, चलिरहेछ त किन नचल्ने, चल्छ त। हजुरले केबाट गर्नुपर्छ, हजुरको डिभाइस के हो, ल्यापटपबाट गर्नुपर्छ, पिसीबाट गर्नुपर्छ, मोबाइलबाट गर्नुपर्छ। नेटको प्रब्लम होला, नै भने चल्छ, डाटा नचल्ने भन्ने त हुँदैन, यताउति गर्दा नचल्ने भन्ने त हुँदैन, चलिरहेछ। सिवाइसिएलको बाई पोइन्ट के हुन सक्छ अनि यो किन्दा प्रफिट हुने प्रोबेबिलिटी के छ भन्नुभएको छ। सिवाइसिएलको हेरौँ। सिवाइसिएलमा माथिको प्राइस रिजेक्सन देखिन्छ है। यो क्यान्डलले हेर्दाखेरि माथि जाँदाखेरि सप्लाई फेस गरिरहेछ, माथिको प्राइस रिजेक्सन गरिरहेछ। एउटा कुरा यो पोजिटिभ कुरा चाहिँ होइन। र अर्को हजुरले मिड टर्मलाई हेर्नुभएको छ भने एडीमा हल्का डिस्ट्रिब्युसन देखिन्छ, यो पनि खासै पोजिटिभ कुरा भएन। र स्विङको लागि मोमेन्टम पनि आइसकेको छैन, स्विङको लागि मोमेन्टम पनि छैन, सेक्टरमा भोल्युम पनि छैन, सेक्टरमा मोमेन्टम पनि छैन, भइसकेको चाहिँ छैन अहिले। केही टाइम वेट गर्नु होला, बाइकको लागि कन्फर्मेसन छैन। हजुरले ट्रेन लाइनहरू ब्रेकआउट हुनु पर्यो अथवा आरएसआई 60+ हुनु पर्यो अथवा स्ट्रक्चर सिफ्ट हुनु पर्यो, इन्ड्युसमेन्ट लिनु पर्यो, त्यसपछि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिले इन्ट्रीको लागि देखिँदैन, सर्ट स्विङको लागि पनि देखिँदैन र पोजिसनल ट्रेडको लागि पनि के छ, पोजिसनल ट्रेडको लागि हेरौँ हल्का। पोजिसनल ट्रेडको लागि बरु हल्का एकुमुलेसन हुन थालेको छ, केही टाइम वेट गर्दा बेटर हुन्छ है बाइकको लागि। हजुरले केही टाइम एकुमुलेसन भएर यस्तो टाइपको प्याटर्न बनेर मात्रै माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। अहिले बाइकको लागि नहेर्ने होला। बेस फर्मेसन चाहिँ बनाएको छ, यो प्याटर्न चाहिँ राम्रै प्याटर्न हो, केही टाइम लाग्न सक्छ है। यसरी एकुमुलेसन गरेर बल्ल अलिअलि जाला माथि, केही टाइम लाग्न सक्छ। सेक्टरमा मोमेन्टम छैन, सेक्टरमा मोमेन्टम आउनु पर्यो, त्यसपछि मात्रै यो स्टकहरू बढ्छ। अहिले लो क्यापमा त्यति चाम आएको छैन। अब हजुरले मिड क्याप हाई क्याप हेर्दा हुन्छ, लो क्यापको प्राइस बढी भइसक्यो। जुन सेक्टरमा मोमेन्टम आएको छ, जुन सेक्टरमा सबैभन्दा धेरै भोल्युम आएको छ, त्यस्तो स्टकहरू हेर्नु होला। एसएमसीको आधारमा पनि हजुरले यसलाई बाई गर्न अझै मिल्दैन, मार्केटले स्ट्रक्चर सिफ्ट गरिसकेपछि बाई गर्न मिल्छ। अहिले स्ट्रक्चर सिफ्ट गरेको छैन, सानो टाइम फ्रेममा पनि हेर्न सक्नुहुन्छ। सानो टाइम फ्रेममा पनि अप्पर विक बनाइरहेछ, अहिले मोमेन्टम छैन, सेटअप राम्रो छैन है, अप्पर विक बनिरहेछ। माथितिर जाँदाखेरि विकहरू बन्छ भने यो नेगेटिभ कुरा हो, यो पोजिटिभ कुरा होइन। तलतिर यस्तो विकहरू बन्छ भने त्यो पोजिटिभ कुरा हो। एमएलबिएसको कुरा भइहाल्यो। एसएचपिसी हेरिदिनु न भन्नुभएको रहेछ। एसएचपिसी हामीले ग्रुपमा बाई गराएको थियौँ 500को आसपासमा। एसएचपिसी सप्लाई जोनको नजिकै छ। एसएचपिसीको सप्लाई जोन 618 नै हो, 618मै पुगेको छ। यो एरियालाई क्लियर कट ब्रेकआउट रिटेस्ट गरेर माथि जान्छ भने हामी केही इन्ट्रीको लागि पनि हेर्न सक्नेछौँ। यो एरिया सप्लाई जोन हो, यो एरियामा हजुरहरू अलर्ट चाहिँ हुनुहोला। हजुरले 1 आवरमा एसएमसी हजुरहरूले आउँछ भने इन्डुसमेन्ट पछिको पुल ब्याकमा हजुरहरू एक्जिट गर्नुहोला। इन्डुसमेन्ट भनेको अलिक तल नै छ, 574मा इन्डुसमेन्ट लिन्छ, त्यसपछि मार्केट एउटा पुल ब्याक दिन्छ भने त्यो पुल ब्याकमा एक्जिट गर्नु पर्यो, अथवा 30 मिनटमा गर्दा पनि भयो। नै भने हजुरले 10/2 को सुपर ट्रेन्ड लगाइदिने, इन्डिकेटरमा जाने सुपर ट्रेन्ड लगाइदिने। एउटा स्ट्राटेजी चाहियो सेल गर्नको लागि। सप्लाई जोनमा छ नि त, 10/2 को सुपर ट्रेन्डले जहिले सेल दिन्छ सेल गर्ने।
590 बिलो क्लोज भयो भने 10/2 को सुपर ट्रेन्डले सेल दिन्छ, त्यसपछि सेल गर्ने। अहिले होल्ड गर्दा हुन्छ, सप्लाई जोनमा छ, क्लियर कट ब्रेकआउट गरेर सस्टेन हुन्छ भएर रिटेस्ट गरेर माथि जान खोज्छ भने हामीले फेरि इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। ब्रोकर होल्डिङ राम्रै देखिन्छ। ब्रोकर जुन हो, ब्रोकरले यो एरियामा 500देखि 540को आसपासमा बाई गरिरहेको थियो, त्यो एरिया ब्रोकरले नै अहिले नै बाई गरेको देखिन्छ। फ्लोर सिट पनि हेरिदिउँ एकचोटि। 42ले आज 42को आज म्याचिङ त होइन, 10,242 म्याचिङ छ है, यो एरियामा म्याचिङ गराइरहेछ, केही अलर्ट चाहिँ हुनु होला। 2,82,252, 2,82,000, 2,97,000 मन्थलीमा एकुमुलेसनै देखिन्छ अहिलेसम्म। विकलीमा हेरौँ, 3,90,132, 274, 806 अहिलेसम्म एकुमुलेसनै देखिन्छ, म्याचिङ देखिन्छ है, 42को म्याचिङ देखिन्छ। म्याचिङ भोल्युमले केही अलर्ट चाहिँ हुनु होला भन्छु म चाहिँ। र डाइभर्जेन्स पनि हेरौँ, आरएसआईहरूमा डाइभर्जेन्स छ भने सेल गरिदिनु होला। आरएसआईले मा डाइभर्जेन्स छ, आरएसआई प्राइसले हायर हाई बनायो, आरएसआईले हायर हाई बनाउन सकेन, आरएसआईमा डाइभर्जेन्स देखिन्छ, छ भने सेल गर्दा हुन्छ। हजुरले 10/2 को सुपर 10 1 आवरमा लगाइदिनु, त्यसले सेल दियो भने सेल गर्नु, नभए भने होल्ड गर्नु। सप्लाई जोनमा छ, सप्लाई जोनमा आरएसआई डाइभर्जेन्स देखिन्छ, केही करेक्सनको प्रोबेबिलिटी देखिन्छ, किनभने यो एरियामा फेयर भ्यालु ग्याप पनि बनाएको थियो, त्यो फेयर भ्यालु ग्यापलाई फुलफिल गर्न आउन पनि सक्छ, मार्केट आउनु पर्ने हुन्छ। यो एरियामा फेयर भ्यालु ग्याप बनाएको छ एसएसपिसी, यसलाई फुलफिल गर्न आउनु पर्ने हुन्छ, त्यही भएर यो एरियामा डाइभर्जेन्स पनि छ, म्याचिङ पनि देखिन्छ। हजुरले सप्लाई जोनमा पनि छ, डाइरेक्ट एक्जिट गरिदिँदा पनि हुन्छ, नभए 10/2 को सुपर 10 1 आवरमा लगाइदिनु, त्यसले सेल दियो भने सेल गरिदिनु होला। ल आजले यति भने, हजुरहरूको क्वेसनहरूको केही यति नै थियो, खासै क्वेसन थिएन। केही क्वेसनहरू छ हजुरको स्टकहरू एनालाइसिस गर्नुपर्ने छ भने क्वेसन गर्नु होला, कमेन्ट गर्नु होला। म हजुरहरूको क्वेसन यसरी नै हजुरहरूको एनालाइसिसहरू गरिदिनेछु डेली। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग सँगै कारोबार गर्न चाहनुहुन्छ, हामीले जे बाई गर्छौँ त्यो बाई गर्न चाहनुहुन्छ र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। हामीसँग जोडिन चाहनुहुन्छ, सँगै कारोबार गर्न चाहनुहुन्छ, बाई सेल गर्न चाहनुहुन्छ र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर गर्नुहोला, आफ्नो फेसबुकहरूमा ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ। र हाइड्रो पावर सेक्टरमा मोमेन्टम आइसकेको छ, हाइड्रो पावर सेक्टरमा भोल्युम आएको छ, हाइड्रो पावर सेक्टर पिभोट पोइन्टभन्दा माथि गइसकेको छ। नेप्से डाउन ट्रेन्डमा जाँदै गर्दा, नेप्से साइडवेजमा जाँदै गर्दा हाइड्रो पावर सेक्टर भने पिभोट पोइन्टभन्दा माथि गइसकेको छ र hydro power sector top gainer र टप भोल्युममा आइसकेको छ। अब हाइड्रो पावर सेक्टरमा केही मोमेन्टमहरू आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। हजुरहरू सर्ट स्विङको लागि हाइड्रो पावर सेक्टर हेर्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा धेरै स्टकहरू बढिसक्यो जस्तो लाग्यो होला हजुरलाई, र नबढेको एकुमुलेसन भइरहेको र यो एरियामा म्यानुपुलेसन भएको स्टक, यो एरियामा एकुमुलेसन, त्यसपछि म्यानुपुलेसन, त्यसपछि बढेको थियो, त्यसपछि यो एरियामा फेरि एकुमुलेसन भइरहेछ र यो एरियामा म्यानुपुलेसन हल्का एक्सटर्नल लिक्विडिटी लिन तल गएको जस्तो देखिन्छ। हजुरले यो एरियामा बाई गर्न सक्नुहुन्छ। हजुरले फर्स्ट टार्गेट हजुरले 881सम्म 881देखि 912सम्म राख्न सक्नुहुन्छ। त्योभन्दा माथि जान्छ भने हजुरले 985देखि 1000को राख्न सक्नुहुन्छ सेकेन्ड टार्गेट। थर्ड टार्गेट 1160देखि 1190 थर्ड टार्गेट राख्न सक्नुहुन्छ। त्योभन्दा माथि जान्छ भने अल्टिमेट टार्गेट 1280देखि 1323सम्म राख्न सक्नुहुन्छ। यो सर्ट स्विङको लागि भन्दा पनि पोजिसनल ट्रेडको लागि यो बेटर देखिन्छ। यो प्याटर्नहरू पोजिसनल टाइपको लागि राम्रो प्याटर्न बनिरहेछ। एकुमुलेसन म्यानुपुलेसन फेरि बढेको थियो, यो एरियामा फेरि एकुमुलेसन भएको छ। एक्सटर्नल लिक्विडिटी लिएर केही माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। हजुर सर्ट स्विङको लागि हो भने यहाँसम्म टार्गेट राख्न सक्नुहुन्छ। पोजिसनल ट्रेडको लागि हो भने मैले टार्गेटहरू भनिहालेँ। यो स्टक एउटा हेर्न सक्नुहुन्छ र सबै स्टक बढिसक्यो र बढ्न खासै नमानेको एकुमुलेसन भइरहेको स्टक एउटा एलइसी पनि देखिन्छ। हजुरले बाइको लागि यो एरियामा हेर्न सक्नुहुन्छ। यो एरियामा बाइको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 231 भइहाल्यो, सेकेन्ड टार्गेट 242 भयो, थर्ड टार्गेट 253 भयो। त्योभन्दा माथि जान्छ भने हजुरले 260 सम्मको टार्गेट राखेर यो सर्ट स्विङको लागि एलइसी बाई गर्न सक्नुहुन्छ। स्टप लस भने 210 बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस गर्नु होला। बाईको लागि हजुरले 216, 15, 20 को आसपासमा बाई गर्न सक्नुहुन्छ। यो एलइसीमा पनि ठिकै छ सेटअप, हाइड्रो पावर सेक्टर बढिरहेछ, एलइसी खासै बढेको छैन। हजुरले यो पनि वाच लिस्टमा राख्नु होला। र अर्को एकेपिएल, हाइक्याप सेक्टर चलिरहेछ। हाइक्याप चल्दाखेरि पनि पहिला पनि यो एरियामा एकुमुलेसन भइरहेको थियो अनि बुम भएको थियो, अहिले पनि यो एरियामा एकुमुलेसन भइरहेछ। यो ट्रेन लाइन ब्रेकआउट पछि इन्ट्री गर्दा पनि हुन्छ, नभए यो एरियामा 225देखि 245को आसपासमा बाई गर्नु होला। 220 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला। टार्गेट 1 280देखि 285, टार्गेट 2 315देखि 325, टार्गेट 3 360देखि 370, त्योभन्दा माथि जान्छ भने 390सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यो स्विङ ट्रेडको लागि हो, 1 to 3 मन्थको लागि हजुरले बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल त्यति राम्रो चाहिँ छैन अहिले, पछिल्लो टाइम फन्डामेन्टल अलिकति खस्किएको छ। हजुरले स्विङ ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ यो स्टक। मैले तिनवटा स्टक भने हाइड्रो पावर सेक्टरबाट, योबाट एउटा हजुरले जुन बेटर लाग्छ त्यो पिक गर्न सक्नुहुन्छ। एकेपिएल पनि ठिक छ, एकेपिएलमा सेटअप बनिसकेको छ। एलइसी पनि हजुरले हेर्न सक्नुहुन्छ। र मैले भने रुरुलाई पनि हजुरले बाई जोनमै छ, बाई गर्न सक्नुहुन्छ। एकुमुलेसन टाइपको प्याटर्न बनेको छ र एडी ओबिबीमा पनि सायद पोजिटिभ छ होला, एडीमा छैन, ओबिबीमा पोजिटिभ होला, एडी ओबिबीमा पोजिटिभ छ र मोमेन्टम भने अझै आइसकेको चाहिँ छैन। आरएसआई 60 प्लस पछि इन्ट्री गर्नुहुन्छ भने स्विङ ट्रेडको लागि भयो, पोजिसनल ट्रेडको लागि भने हजुरले यो एरियामा बाई गर्न सक्नुहुन्छ। ठिकै छ, सेटअप ठिक छ। हजुरले 3 देखि 6 महिना होल्ड गर्नुहुन्छ भने राम्रो प्रफिट जेनेरेट गरेर दिन सक्छ यो स्टकले। हवस्, आजलाई यति भने, thank you.